गुड मर्निङ साथीहरू, लासो अनि स्वागत छ फेरि पनि मेरो भ्लगमा। अनि सो आयो हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। मैले बोल्न पनि बिर्सिसकेँ होइन, बोल्न आउनु छोडेको मलाई। सो उसिनेको मकै खाँदै लाग्दियो काममा। मासु भात खाएर पनि चित्त बुझेन र अनि फेरि उसिनेको मकै टोक्दै हिँडिरहेको छु। सो मकैहरू सबै भाँचिसक्यौँ नि त हामीले चाहिँ। अनि अब त मकै पनि सक्यो, सबै सुकेर अब त खानु पनि आज मात्रै हो नि। अनि अब ढोड काट्नलाई लाग्दैको साथीहरू, हामी चाहिँ आजबाट चाहिँ ढोड काटेर फाटफुट काटिसक्नु पऱ्यो होइन। हेर्नु त मकै सुकेर, तर यो चाहिँ हाम्रो होइन, यहाँ चाहिँ मकै चाहिँ बोजूको। त्यही साथीहरू लाग्दैको हामी चाहिँ। अन्त घाम लाग्छ कि लाग्दैन, धुम्मिरहेछ। मकै निकाल्ने काम सक्यो। अनि ढोड निकाल्न यहाँ हँसिया बोकेर लाग्दियो। त्यो साथीहरू हेर्दै गर्नु होला, काम त्यस्तै छ हाम्रो। पेट अघाइसक्यो, मुख अघाउँदैन त। सो हामीले अहिले काट्नुपर्ने ढोड चाहिँ हेरौँ त, यहाँ माथिदेखि यति अनि यहाँ तलसम्म छ, खासै धेरै चाहिँ छैन। हेरौँ न, यति छ। अनि यहाँदेखि यहाँ माथि माथि छ, अनि यहाँ माथि दुईवटा घर, दुई तिनवटा घर छ, त्यति नै हो। अहिले बिहान हेरौँ न, धुम्मी पनि रहेछ, पानी पर्ने हो कि आज। हिजोदेखि चाहिँ पानी परेको छैन र अनि त्यही भएर हामी चाहिँ अहिले ढोड काट्नलाई आइदिएको। ढोड पनि हेरौँ न, अस्ति फल्ने बेलामा खडेरी लागेर हेरौँ न, ढोड पनि मसिनो मसिनो छ, मकै पनि त्यस्तै थियो। अनि अब म चाहिँ यो सालीमा काट्नलाई, ए काट्नलाई भन्छु, बान्नलाई काटेर लानुपर्ने हुन्छ म चाहिँ। अनि ड्याडी चाहिँ यहाँ तलबाट आउनुहुन्छ अरे, कता जानुभएको नि, यहाँ तलबाट काट्दै ल्याउनु पर्ने होला। सो अब लाग्दिएको हामी चाहिँ, हाम्रो काम हेरौँ त। ढोड पनि स्याक्राक्कै सुकिसक्यो नि त हौ, सुकिसक्यो। अब यहाँ छर्नु पो पर्ने, यो ढोड निकाल्यो अनि त्यहाँदेखि फेरि भित्रको झार काट्नु पर्ने, अनि फेरि छर्नु पर्ने, जोत्नु पर्ने हाम्रो काम आजको। बादल लागिरहेछ, पारी चाहिँ हाम्रोतिर चाहिँ छैन। आज त केही छैन। सो साथीहरू, हामीले चाहिँ यहाँ ढोड काटेर सक्यौँ। अब चाहिँ अनि घर जानु पऱ्यो नि त होइन। घर जानलाई यहाँ भारी लाउँदै हुनुहुन्छ ड्याडी, भारी लाउँदै हुनुहुन्छ यहाँ ढोडको। घर जाँदा ढोड लिएर जानु पऱ्यो नि होइन। पुग्यो ड्याडी? मलाई उता पर्तिर बस्न, यहीँदेखि नि दिँदा भइहाल्छ नि। सो हामीले चाहिँ ढोडहरू चाहिँ काटिसक्यौँ। अनि अब भरे आएर मात्रै यो चाहिँ रुखमा राख्नुपर्ने। अब चाहिँ घर जान्छौँ हामी चाहिँ। घाम चाहिँ लागेको छैन, तर कति साह्रो गर्मी। शीतल त शीतलै, तर गर्मी चाहिँ गर्मी नै छ। यहाँ छ ढोड, यहाँ राख्नुपर्ने भरे यहाँदेखि उँधो सकायौँ हामीले। अनि अब घर भरे आएर राख्नुपर्ने। मान्छे भन्दा ठुलो भयो क्या हो। यहाँ कति मुठा, तिन मुठा छ कि चार मुठा छ? मैले त एक मुठा। मम्मी, यो पनि नआउने रहेछ त अनि, त्यो पनि फेरि आउँदैन त अनि। आइज, आइज भाइ, आइज, आइज, आइज।
ए गरमै पो भएछ त। काँचो घाँस अनि यो। सो हामी चाहिँ लाग्दैको अब घरतिर, भरे आएर मात्रै राख्नु पऱ्यो भनेर। घाम त लागेको छैन, बिहान बिहानै छ, तर पनि खै साह्रो साह्रोको घाम हौ। मर्ने गरी। मेरो हँसिया नि ल्याउनु भयो मम्मी? ए। मम्मी ड्याडी अगाडि हिँडिसक्नुभयो। यहाँ हेर्नु त बदाम, यो बदाम कतिको फल्ने पनि थाहा छैन। यहाँ हेरौँ न, बोजूले कति सिनिक्कै गरेको मकै भाँच्नुभन्दा पहिले नै। त्यो चाहिँ त्यतिकै लगाइदिनु बोक्नु भएको कि साह्रो? ए, यो त अघि नै भारी पो। एउटा भारी यहाँ रहेछ, हेरौँ त, फर्सी। के भएको नफल्दा अहिले नै पहेँलो भएको? मेन त साह्रो नारायण। उयो सिसालो तल दान्दैन, उडुर त होइन? रोगै दाम धला खोरी। कस्तो डराएको हौ। बिस्तारी खाऊ, बिस्तारी खाऊ, बिस्तारी। ल, ल। बिस्तारी खा, बिस्तारी। सक्यो घाँस। हामी चाहिँ घरमा पुगेर पनि फेरि आइसक्यौँ होइन। अनि अब यहाँ ढोट राख्नुपर्ने बाँकी थियो नि त, अनि अब त्यो ढोट राख्नुलाई आएको। गर्मीले पसिना हेरौँ न। र अब यो ढोटहरू चाहिँ यहाँ एक ठाउँमा अनि यहाँभन्दा माथि पनि एक ठाउँमा छ, दुई ठाउँमा ढोट राख्नुपर्ने हामी। अनि यो रुखमा पहिले घाँस झार्नु हुने होला नि, होइन? ड्याडी चढ्दै हुनुहुन्छ। अनि अब त्यहाँको पहिले घाँस झार्नु पऱ्यो, घाँस झारेर बाख्रालाई घरमा पनि लगिन्छ। अनि यो ढोट राख्नुपर्ने।
साना खेरेको फेरि चोप लाग्ने पऱ्यो।
चोप कति साह्रो लाग्छ नि, बोरा पनि पो ल्याइएन त। तपाईँको त्यो सेतो कपडामा लाग्यो भने चाहिँ झन्। गुर्मी रे गुर्मी रे गुर्मी रे। ओहो, पसिनाले हेरौँ न। यत्तिकै बस्दा पनि गर्मी हुन्छ क्या। ए, गर्मी हुन, गर्मी त छँदैछ होइन, पसिना। ड्याडीले घाँस झार्दै हुनुहुन्छ, अनि अब चाहिँ हामी यो ढोट राख्छौँ। यो ढोट राख्नुपर्ने, अनि हेर्नु त यस्तो लुडीहरू काट्नुपर्ने यहाँ काम हाम्रो। यिनी बोक्नु।
घाँस पनि लानुपर्छ होला है।
हातमा पेप्सी चाहिँ बोकेर हिँड्नु ल। त्यो नाम्लोहरू पनि बोक्यो। सो साथीहरू, यहाँ राखिसक्यौँ हामीले चाहिँ, अनि अब जानु पऱ्यो नि त घर। घरभन्दा नि यहाँ मासतिर राख्नु पर्ने छ थोरै। अब फेरि ड्याडीले यहाँको घाँस अलिकति बोक्नुभयो, म चाहिँ बाँस बोकेर लाग्नु पऱ्यो अब। घन्टा यसो गर्नु त म बाँस बोकेर लाग्यो, अब फेरि मासतिर राख्नु पर्ने नि त, अनि बोक्नु पऱ्यो बाँस त। किधर हो भाइ, किधर? अब कहाँ पसेको नि?
पानी पर्दैन, घाम पनि लाग्दैन, गर्मी गर्मी। यस्तो छ हाम्रो हालत। काँधै दुख्ने रहेछ त यो बाँसले त। ल। माथि बसेर गोरो गोरो हुन लागेको थियो, यहाँ आएर कालो हुने भयो होइन। कालो पनि होइन, कालो अरे क्या। कालो होइन कालो। राति खोज्न गाह्रो गाह्रो गाह्रो। होइ होइ होइ। अब फेरि यो ढोट राख्नुपर्ने, तलको राखिसकेर यो सिरिसमा अस्ति मैले काटेको घाँस मुस्किल मुस्किलले चढ्यो। फेरि माथि चाहिँ सबै सानो सानो हाँगा मात्रै रहेछ, बल्लै बल्लैले झार्यो। अब यो सिरिसको रुखमा चाहिँ यति राख्नुपर्ने, तलको जति चाहिँ छैन। ए, उहाँ परबाट अलिकति ओसार्नु पनि रहेछ नि, दुई तिन अँगालो रहेछ पर। तलको जति चाहिँ त छैन तर यहाँ त। कस्तो खालको बाङ्गो रुख रहेछ क्या, अस्ति त पिल्लिङ्ग पल्ट्यो भनेर। साथीहरू, हामीले चाहिँ ढोट राखेर नि सक्यौँ, अनि सकेर नि अब ड्याडी चाहिँ घाँस झार्नतिर लाग्नुभयो। यहाँ चाहिँ तलको जस्तो धेरै थिएन नि त, अनि एकैछिन सकिहाल्यो यहाँ चाहिँ। अनि अब घाँस झारेर लानुपर्ने, यहाँको अघि नै एक भारी चाहिँ भइसकेको छ, अनि अब फेरि एक भारी। चैट चैट। यो त उठाउँछ क्या ड्याडी एक भारीमा? मैले बोक्छ? अलि धेरै हुन्छ होला जस्तो लाग्यो त। अलि धेरै हुन्छ होला हौ। अँ। है त, तपाईँले टेक्नुभएको खुट्टा जति त्यताको काट्दाखेरि ठिकै हुन्छ होला। गर्मी के साह्रो हो, गर्मी सिल्टिन आँट्यो गर्मीले चाहिँ। एकछिन, चिम्टी। ए हे हे हे। भयो, भयो। के भयो, नाम्लो लामो भयो?
छोटो भयो।
यो बोक्नु तपाईँ। लाग्दिया अब घरतिर साथीहरू। घाँस बोकेर